यदि साँच्चै नै गोर्खाल्यान्ड चाहनुहुन्छ भने चाहिँ कि आर कि पारको लडाइँ हुनुपर्छ। जनतामा दिग्भ्रमित हुने कुनै पनि कार्य अब गर्नु हुँदैन पहाडमा, भोट ब्याङ्कको राजनीति गर्नु हुँदैन पहाडमा। 2024 आउँदैछ, यहाँ गठबन्धनहरू हुनु हुँदैन पहाडमा। के आर हुन्छ के पार हुन्छ, अन्तिम लक्ष्य भनेको गोर्खाल्यान्ड हो। बिल्कुलै गोर्खाल्यान्ड स्टेट फोरमले यो शीतकालीन सत्रमा आमरण अनसन गर्दैछ दिल्लीमा। त्यसको साथसाथमा म के पनि अपिल गर्न चाहन्छु भने यहाँ गठबन्धनहरू गरेर प्रत्येक गोर्खाल्यान्ड प्रेमी अथवा आफूलाई पहाडमा गोर्खाल्यान्ड प्रेमी भनेर चिनाउने राजनैतिक दलका नेतृत्वहरूलाई अनि राजनैतिक दलका प्रमुखहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यदि तपाईँहरू पनि साँच्चै नै गोर्खाल्यान्ड चाहनुहुन्छ भने मसँगै अथवा जीएसएफसँगै, गोर्खाल्यान्ड स्टेट फोरमसँगै योपालि गोर्खाल्यान्डको लागि आमरण अनसन बसेको हुनुपर्छ। होइन भने यहाँ बेकारमा त्यो तमासा नगर्दा हुन्छ। यहाँ गठबन्धनहरू बनाएर state forum, state demand committee, कोनि के कोनि के, त्यो यो सबै अब पहाडी जनतालाई दिग्भ्रमित पार्नु हुँदैन कसैले पनि। यदि कोही पनि कुनै पनि पार्टीको राजनेताहरूले, नेतृत्व, प्रमुख नेतृत्वहरूले यदि साँच्चै नै गोर्खाल्यान्ड चाहन्छ भने उहाँहरूले के आर के पारको लडाइँ लड्न, एकदमै लड्न तयारी हुनु पर्यो। यो हाम्रो अन्तिम क्षण हो र गोर्खाल्यान्ड स्टेट फोरमले एउटा रणनीति तयारी गरेको छ। यो आन्दोलनलाई, यो हाम्रो जुन डिमान्ड छ त्यसलाई अन्तिम प्रयास गर्दैछ। हामी आमरण अनसन बस्छौँ, प्राणको आहुति दिन्छौँ अनि भारत सरकारलाई पनि हामी च्यालेन्ज गर्दैछौँ। सरकारले हामीलाई जुन आश्वासन दिएको थियो इन फेभर अफ गोर्खा, गोर्खाको पक्षमा हामी न्यायसङ्गत काम गर्छौँ भनेर, यदि यो शीतकालीन सत्रमा गरिदियो भने धेरै उत्तम हुन्छ। अनि शीतकालीन सत्र अवधिमै गोर्खाहरूले त्यहाँनिर आमरण अनसन बसेको हुन्छ। त्यसको सम्पूर्ण लिगल प्रक्रिया जीएसएफ गोर्खाल्यान्ड स्टेट फोरमले फुलफिल गरिसकेको छ, पूर्ण गरिसकेको छ। त्यो कारणले गर्दा हामी भारत सरकारलाई नम्र निवेदनको साथसाथमा हामी आह्वान पनि गर्छौँ सम्पूर्ण यहाँका गोर्खाल्यान्ड प्रेमी नेतृत्वहरूलाई, हामी गोर्खाल्यान्ड प्रेमी, हामी गोर्खाल्यान्डको लागि एकदमै सक्षम, एकदम आत्मसात गरेर खट्दैछौँ भन्ने राजनीतिक दलका साथीभाइहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू पनि यदि साँच्चै नै गोर्खाल्यान्ड चाहनुहुन्छ भने चाहिँ कि आर कि पारको लडाइँ हुनुपर्छ। जनतामा दिग्भ्रमित हुने कुनै पनि कार्य अब गर्नु हुँदैन पहाडमा, भोट ब्याङ्कको राजनीति गर्नु हुँदैन पहाडमा। 2024 आउँदैछ, यहाँ गठबन्धनहरू हुनु हुँदैन पहाडमा। के आर हुन्छ के पार हुन्छ, अन्तिम लक्ष्य भनेको गोर्खाल्यान्ड हो। अनि त्यसको अन्तिम हतियार भनेकै नै आमरण अनसन हो। र भारत सरकारको अगाडि हामी दिल्लीको जन्तर मन्तरमा आमरण अनसन बस्दैछौँ योपालि। उहाँले हामीलाई आश्वासन दिनुभयो, सांसद राजु विष्टले उहाँले भन्नुभयो हामीले धेरै कार्यहरू गर्दैछौँ, कमसेकम गोर्खाहरूको दुईवटा मुद्दाप्रति हामी इमान्दारिताको साथमा काम गर्दैछौँ भनेर उहाँले पोजिटिभली लिनुभयो। उहाँले एउटा त गोर्खाल्यान्ड विषयवस्तु होइन, अर्को 11 जात गोष्ठी उहाँले हामीलाई भन्नुभयो कमसेकम गोर्खाल्यान्ड अहिले सेपरेट स्टेटको डिमान्ड हाम्रो फुलफिल गर्न सकेनौँ भने पनि 11 जात गोष्ठीको विषयमा चाहिँ हामी कार्य गर्दैछौँ र यो बिफोर शीतकालीन सत्र हामी केही न केही रिजल्ट दिन्छौँ भनेर उहाँले हामीलाई आश्वासन दिनुभएको छ। अनि हामी आश्वासनमा मात्रै निर्भर पर्दैनौँ, किनभने राजु विष्टजीले इमान्दारिताको साथमा हामीलाई आश्वासन दिनुभयो। अनि माथिल्लो तहमा मैले पनि केही मात्रामा बुझ्दैछु, केही न केही बीजेपी पार्टीभित्र पनि यस्ता यस्ता नेतृत्वहरू पनि छन् जसले गोर्खाहरूलाई न्याय होस् भन्ने चाहना बोकेका छन्। तर अब जो आज सरकारमा छ उहाँहरूको इच्छा शक्ति हुनु पर्यो। अनि खालि आश्वासनको भरमा योपालि हामी कार्य गर्ने छैनौँ। त्यो कारणले गर्दा राजु विष्टजीको पोजिटिभ भनाइलाई स्वीकार त गऱ्यौँ, तर हामी सम्पूर्ण उहाँको भनाइलाई मानि पनि लिँदैनौँ, किनभने जीएसएफको पनि एउटा पहल छ हैन। उहाँले जे आफ्नो क्षेत्रबाट आफ्नो लेभलमा जुन कार्य गर्दै हुनुहुन्छ उहाँलाई धन्यवाद छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। तर गोर्खाल्यान्ड स्टेट फोरमले योपालि आमरण अनसन गर्छ। अनि म फेरि पनि आह्वान गर्न चाहन्छु यहाँ गोर्खाल्यान्ड प्रेमी पार्टी राजनैतिक दलका नेतृत्वहरूलाई, तपाईँहरू यहाँ दिग्भ्रमित पार्ने खालको कार्य गर्नुभन्दा असल चाहिँ एउटा राम्रो बैठक, सार्वजनिक बैठक गरेर गोर्खाल्यान्ड पार्टी, गोर्खाल्यान्ड माग्ने जति पनि राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरू सबैजना हामीसँग बसेर या त हामीलाई बोलाउनुहोस्, गोर्खाल्यान्डको लागि केही कार्य गर्नुपर्छ, इलेक्सनको लागि कार्य गर्नु हुँदैन। हुनसक्छ हामी इलेक्सन बाइकआउट पनि गर्न सक्छौँ, किनभने यहाँ गोर्खाहरूको चाहना फुलफिल भएन भने इलेक्सन के हाम्रो लागि के, इलेक्सनको के महत्त्व हुन्छ। त्यो कारणले गर्दा हामी भन्न चाहन्छौँ कि आर कि पारको लडाइँ हुनुपर्छ गोर्खाल्यान्ड विषयमा, गोर्खाल्यान्डको मुद्दामा अनि 11 जात गोष्ठीको मुद्दामा। त्यो कारणले गर्दा म सबैलाई अपिल गर्न चाहन्छु, जनता लट्याउने काम होइन, फिल्डमा उत्रेर कार्य गर्नुपर्छ नेतृत्वले। म गोर्खाल्यान्ड स्टेट फोरमको अध्यक्षको हैसियतमा पूर्ण इमान्दारिताको साथमा फेरि पनि भन्छु, सम्पूर्ण राजनैतिक दलका नेतृत्वहरूलाई कि तपाईँहरू पनि आउनुहोस्, हातेमालो गरेर हामी एउटा प्रेसर बिल्डअप गरौँ। हामीले केही न केही हुन्छ भनेर हामीले भनेको छैनौँ। जीएसएफ केही न केही हुन्छ भन्ने आश्वासनमा निर्भर गर्दैन। जीएसएफलाई रिजल्ट चाहियो, बुझ्नु भएन? जीएसएफलाई रिजल्ट चाहियो। केही न केही भयो भने गोर्खाको भाग्य हो, अनि केही न केही भएन भने गोर्खाले आहुति पनि दिन्छ त्यहाँ। हामी लिगल एउटा संवैधानिक रूपमा संविधानको अन्दरमा बसेर हामी आमरण अनसन गर्छौँ, सरकारलाई प्रेसर बिल्डअप गर्छौँ, किनभने उहाँहरूले बोलेको वचन हो, त्यो एनी how fulfil गर्नुपर्छ। 15 वर्ष भइसक्यो, 5 वर्ष सरकार थिएन, 10 वर्षदेखि सरकार छ। अब 10 वर्षमा पनि दिन सकेन भने त्यो पछाडि हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो अवश्य सोच्नेछौँ। तर यो शीतकालीन सत्र अवधि हामी आमरण अनसन बस्ने तयारी गर्दैछौँ र त्यसको लिगल एउटा जो फर्मालिटी छ त्यो हामीले दिल्लीमा पूर्ण गर्दैछौँ।